आज छैन त, हल्का रमाइलो चाहिँ भएछ, सबै मरेर सक्यो।
गाइस, उहाँ चाहिँ हाम्रो बाजे हो।
गोली खेलेर। गुड मर्निङ एभ्रिवान, अहिले बिहानै भन्दा नि झन्डै 6:30 त भयो। आज त म किचनबाट मेरो भ्लग स्टार्ट गर्दैछु। हाम्रो बिहानको चाहिँ यस्तो हुन्छ किचनमै खानापिना है, बिहान बिहान सबैको नै हुन्छ, अब हाम्रो मात्र होइन है। चामल यहाँनिर धुँदैछ, यहाँ है सब्जी पाक्दैछ है। So hi guys, what's up, it's mister Ghising vlog हुन्छ, लिसिङ पिसिङ आप लोग को मेरे तरफ से प्यार भरा फ्ल्याङ्क किसिङ। मेरो अगाडि हेर्नु नि, क्याबिनमा चिया खाँदैछ फेरि है, सुबह सुबह का चाय का नास्ता कर रहा है कबेन। यस, तो आज चाहिँ बाहिर हेर्नुहोस् ल, दिल्ली के भन्नु अब सधैँ त हेर्नुहोस् ल क्या दामी घाम लागिरहेको थियो है, डाँडामा कस्तो दामी तिर घाम झुल्किरहेछ भन्थ्यो होइन, आज छैन त। ल यो हो नि त दिन जाडो महिना त, ल आज त छैन ल, घामै छैन ल, यी ल हेर्नु त यता नि घाम छैन, घामै छैन ल, कहीँ घाम छैन। अब चाहिँ पक्का जाडो महिना चाहिँ लाग्यो यो चाहिँ है। अब त लोसर आउँदैछ नि त, मैले हिजो भन्दै थिएँ नि त लोसर आएको जस्तो भएको छ भने साँच्चै नै यहाँ त त्यस्तै भयो, बा दिउँसो घाम लाग्छ कि है। ए त्यही हो, यहाँ बिहानको यस्तै छ हाम्रो चाहिँ बिहान बिहान। हेर्नु नि इस्कुसको लहरा पनि तारै तार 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 कहाँ गएको नि, तारै तार तारै तार तारै छप्पर जानु आँटिसक्यो। यी तलै छ इस्कुसको झ्याल ड्याम्मै होइन, मुनि बस्नुपर्छ नि आरामले। यी जतासुकै आउँछ, यी यस्तो छ। ल त अब बिहान बिहानै फेरि मेरो त त्यही हो डेली कुखुरा धन्दा, अब त्यतापट्टि जानुपर्ने छ। ल अब चाहिँ कुखुरा घरपट्टि पनि लागेको है। अब के गर्नु, हाम्रो चाहिँ यस्तो छ नि त वरिपरि यस्तो रुखहरू बेसी ज्यादा भएकोले गर्दा चाहिँ नि अब झन् जाडो त नि यस्तो ठिर्याउने हुन्छ कि यहाँ चाहिँ, किनभने अब छ्याङ्गै भएको ठाउँमा चाहिँ के हुन्छ भने चाहिँ अब घामहरू आउँछ नि त, घामहरू आयो भने उघारो हुन्छ है, त्यो ठाउँ राम्रोसँगले सुक्छ पनि होइन, भुइँहरू पनि मजाले घामले सुक्छ, ओब्यानो हुन्छ, ओभानो हुन्छ होइन। हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने चाहिँ रुख बेसी छ कि, त्यसले गर्दा चाहिँ जाडोमा पनि भयङ्कर जाडो हुन्छ, घाम त देख्नै पाउँदैन है। यहाँ हेर्नु यत्रो बोटमा चिचिलाहरू मजाको, हिजो अस्ति छ नि यत्रो यत्रो थियो, यत्रो यत्रो बोट थियो, मेवा लागिहालेछ मेवाकोमा है। अब त्यही हो, यहाँ छ ऊ मजाले पाकेछ। यो चाहिँ मौसमी हो कि, तर के छ भने चाहिँ नि यो चाहिँ नि सेपमा भएर होला कि देख्नु चाहिँ दामी देख्छ होइन, फल्नु पनि मजाले फल्छ, तर किरा लाग्छ क्या हौ, मसिनो मसिनो टाइपको है। अब यसपालि चाहिँ हेरौँ, अब फल्नु चाहिँ राम्रो फलेछ, तर हो नि हुन्छ कि हुँदैन, क्या दामी फलेछ हौ माथितिर। ल पानी हेर्नु त, अघि बिहानै तताएको तात्यो कि तातेन कुनै, हल्का रमाइलो चाहिँ भएछ है। आज कुखुरा हेर्छु ल म, यत्रो दिन भयो कुखुरा मरेको मरेकै मरेको मरेकै थियो है, कुखुरा नि घटेको छैन, ऊ लडिरहेको छु पर झन् आइपुगिहालेँ एकछिन ल। खै उयो बन्ठा कुखुरा ऊ पर लडिरहेको रहेछ, ल ऊ पर कुखुरा लडिरहेछ, त्यसलाई म गएर निकाल ल त, ऊ पर कुखुरा लडिरहेको रहेछ। ए ए ले ले ए ल आज त एउटा मरेन रहेछ त। ल आज त खुसी खबर, तर झुक्रिनु त झुक्रिरहेको छ पुरै है। यति नै हो कुखुरा छैन, कति पनि छैन है, 150वटा छ होला हौ लगभग, सबै मरेर सक्यो 450वटा जस्तो कुखुरामा। हाम्रो चाहिँ बिहानको खाना नै स्टार्ट भयो है। आज बिहानको सब्जी चाहिँ यस्तो छ, दाल अलग्गै, यो इस्कुसको सब्जी, आलु। अब आलु खाएर भालु हुन्छ क्या बिन? आमा त भात नखाएको?
अहिले भात खाएर दौडिन्छ।
ल हामी चाहिँ भट्ट खाने ढ्याक्कै यता नि सुबेको नास्ता खाना पनि खाइसक्यो, स्कुलहरू जाने टाइम पनि भइसक्यो। म चाहिँ अलिकति यतापट्टि मेरो कुखुराको हेर्नु आउँदैछु। यो चाहिँ मेरो कुखुरा हो। आज त मौसम ठन्डा भएकोले गर्दा चाहिँ चल्लाहरू पनि मजाले भइरहेछ। ए ऊ स्कुलहरू कुद्दैछ सबैजना बिचरा। टाइम भइसक्यो 9:15, अब एकछिनमा स्कुल लाग्छ। अहिले चाहिँ म यहाँ बसिरहेको छु होइन। यहाँ बस्नुको कारण पनि हजुरहरूलाई याद छ भनौँ न, कतिजनालाई याद छ कतिजनालाई याद छैन है। याद नहुनेहरूलाई पनि म भन्छु है, यहाँ चाहिँ म किन बस्छु भनेदेखि चाहिँ यहाँ चाहिँ 5G net चल्छ नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब बस्नु करै लाग्छ मलाई भनौँ न। अन्त हेर्दा हेर्दा बत्ती पनि गयो, पोल्ट्री फार्म पनि अँध्यारो भयो है। ल अब एकछिन यहाँनिर नेट चाहिँ चलाउँछु ओर्छु है। अहिले चाहिँ मध्य दिउँसो छ है, लगभग चाहिँ 1 साढे 1 भयो भनौँ न। अनि यहाँनिर चाहिँ अब त्यसै पनि अँध्यारो नै हुन्छ यो जग्गामा चाहिँ। यो चाहिँ हाम्रो घरको यतापट्टिबाट तेर्सो हो नि त, पाइपलाइन बाटो। आजको दिन चाहिँ नि बिहान जस्तो थियो अहिले पनि त्यस्तै छ है। न बिहान उज्यालो हुँदै गरेको हो, न रात पर्दै गरेको हो, न अँध्यारो हो भन्ने यस्तै भइरहेछ। हेर्नु नि दिन यस्तो भइरहेछ, यस्तो अँध्यारो न अँध्यारो धुम्म टाइपको है, जाडो न जाडो। र म चाहिँ कहाँ जाँदैछु भने चाहिँ म चाहिँ नाम्लो लिएरै रोडपट्टि जाँदैछु है। दसैँ पनि अगाडि नै सिलिन्डर ट्याङ्की चाहिँ बजारबाट थापेर ल्याएको थियो नि त हाम्रो, अनि त्यो चाहिँ ल्याएर चाहिँ ऊ यहाँ तल घरमा राखेको छ। हेर्नुहोस् ल, म देखाउँछु ल। यहाँनिर रोडको घरमा राखेको छ, यहाँनिर अलि नयाँ घर नि त यो घरमा राखेको छ है। अन्त अहिले चाहिँ म त्यहाँ जाँदैछु ट्याङ्की लिनु लागि होइन। अहिले चाहिँ म डाँडा खन्दा आइपुगेँ यहाँनिर। अब यहाँ चाहिँ दो बाटो छ यहाँ चाहिँ, टक्कै उँधो जाने, यताबाट सट्ट उकालो जाने, उता तेर्सो जाने। यता पनि थियो पहिला बाटो, अब अहिले चाहिँ छैन, मान्छे हिँड्दैन है। ल हेर्नु चाहिँ दिन यता ऊ पर डाँडा हेर्नु र धुम्मेर। म फिलहाल रोडमा आइपुगेँ कि रोडको कन्डिसन चाहिँ एकदमै ठिक राखेको छ अहिले चाहिँ। ए पानीहरू छरेर है मजाले, धुलो उड्ने जग्गा चाहिँ पानी छरेर चाहिँ मजाले अब धुलो उड्दैन भनौँ न। अलिअलि गाडीहरू आउँदाखेरि चिसो बनाएको छ है। हाम्रो रोड पनि यता छ है, ग्राउन्ड पनि खाली छ है। रोडमा त प्रायः अल्छी लाग्दो छ नि आज, किनभने दिउँसो त प्रायः मध्य दिउँसो हो कि, त्यसले गर्दा मान्छे हुँदैन हो, सबै आफ्नो आफ्नो काममा धन्दामा, स्कुलतिर केटाकेटीहरू होइन। अब जति भएको चाहिँ बेलुका 3 बजीदेखि उता मात्र अलिक रमाइलो हुन्छ। 3 बजीदेखि उता चाहिँ एकदमै नानीहरू पनि घरमै हुन्छ, केटाकेटीहरू खेल्नेहरू होइन, ठुलो मान्छेहरू पनि काममा जानेहरू पनि आइपुगेको हुन्छ 3, 4, 5 बजीभित्रमा त होइन। त्यहाँदेखि बेलुका त अलिक रमाइलो हुन्छ भनौँ न। अहिले चाहिँ हेर्नु ल, म यहाँ रोडको छेउमा आइपुगेको छु कि, दामी केरा फलिरहेको छ, मजाको हरिया छ। एक घरी 2 3 4 5 6 7 8, आम्मा ल यो पल्लोपट्टि पनि रहेछ, यहाँ पनि फलिरहेको रहेछ, यतापट्टि पनि रहेछ, आम्बो तिन घरी पो रहेछ त केरा त, मजाले फलेछ है। मैले त यही मात्रै सोचेको थिएँ कि, तर यो मात्रै होइन, सधैँ रहेछ। हेर्नु ल, यहाँ पनि फलिरहेको रहेछ हौ। यो त पुरै गेट जस्तो भएछ त, यस्तो गेट टाइपको है, मजाको केराइ केराइ नै केराइको बोटहरू छ आम्मा ल। ल अब एकछिन पल्लोपट्टितिर जान्छु घुम्नु, त्यहाँदेखि आएर चाहिँ ट्याङ्की बोकेर जानुपर्ने छ। हाम्रो खेत चाहिँ ऊ तल हो, टक्कै यो छ नि, यहाँदेखि यस्तो पर्छ है, यता पनि छ, यो साइड पनि पर्छ। ल हेलो, ए हजुर भन्नुहोस् न, छरन्थाङ कसकोमा? ए ल म विजय बोलेको हौ। अँ यहाँ गाडी बसिरहेको रहेछ कि, टक्कै मलाई नै भेट्यो। अँ ल ल ल म भनिदिन्छु ल ल ल ल ल ल। यता छरन्थाङ जानु सर, यता यहाँदेखि तपाईँको 1 किलोमिटर जस्तो छ कि, 1 किलोमिटर पनि त्यस्तै छ होला। त्यहाँ स्कुलकै छेउमा, त्यहाँ रोडकै मुनिपट्टि छ नि घर। हजुर यही बाटो हो, सट्टै जानुहोस् कि, उयो डाँडा काट्ने बित्तिकै भेटिहाल्छ।
एउटै बाटो होइन?
ल हुन्छ, टक्कै मलाई नै भेट्यो। ए अमृताको रहेछ, टक्कै फेरि मलाई नै भेट्यो फेरि हो। त्यो गाडी चाहिँ त्यहाँ पुगेँ, अहिले भर्खर मसँग बात मात्रै गरेको गाडी कुखुरा लिन आएको रहेछ खासै कि, नचिनेर चाहिँ टक्कै मलाई पनि टक्कै भेट्नु, मैले पनि चिनेकै मान्छे रहेछ फेरि, मसँग पनि फेरि कन्ट्याक्ट भइहाल्यो। ऊ त्यो घर पनि ढलाइ पो हुँदो रहेछ त मजाले हो, यो घर पनि ढलाइ भइरहेछ। ल अहिले भर्खर साल दिदीको मात्रै आएको, साल दिदी यहाँ मेरो बाजेको कुरा सुनेको भन्दैछ होइन। टाइम चाहिँ यति साह्रो भिन्नता हुँदो रहेछ भन्ने कुरा चाहिँ नि हाम्रो यो
बाजेको कुरा सुनेर गाइस म त छक्क परेर के
हेर जाडो नआइकन आगो तापेको, हेर आगो पनि आगो मजाले बोलेर तापेको हुन्छ नि, धुवा तापेको छ भने होइन साल दिदी। बिरालो पनि आगो तापिरहेको छ कि।
गाइस, उहाँ चाहिँ हाम्रो बाजे हो, हामी चाहिँ नातिनी हो। बाजेको कुरा सोद्धा सोद्धा गाइस।
ल म चाहिँ बाजे अरे, हो म चाहिँ बाजे अरे, यहाँ त नातिहरू सबै है। आगो तापेको अरे, धुवा मात्रै ताप्छ के। ल अब एकछिन आगो ताप्नु पऱ्यो है। मेन कुरो चाहिँ रोडको छेउमा घर नहुनु चाहिँ तकलिफ चाहिँ यही भारी बोक्नु मात्रै है। अहिले चाहिँ म भारी बोकेर आइसकेँ यो सिलिन्डर ट्याङ्की। अहिले चाहिँ म सिलिन्डर ट्याङ्की बोकिरहेको छु अनि म यहाँ पुगिरहेको छु, घरको छेउमा आइपुगेँ भनौँ न। अब चाहिँ भट्टाभट्टी घर जान्छु, खाजासाजा खान्छु अनि गोली हेर्नु जान्छु है त। त्यही हो अब बेलुकाको टाइम पास मेरो। यहाँ ए चिसो चिसो त ठिकै रहेछ, हुन्छ। बिचरा आमाले धुइदिएको रहेछ। अब हेरेर लाग्दिने हो, म आउनुभन्दा अगाडि नै केटाहरू आइसकेको छ। ल मेन जाडोको दबाई चाहिँ यो हो नि त। आएर यस्तो पसिना निकाल्यो भने तातो पनि हुन्छ, जिउ पनि तातो हुने, रमाइलो पनि हुने होइन। ग्राउन्डमा पनि आइपुगेँ है, अडियन्सहरू भेला भइसकेको रहेछ यहाँ होइन। हाम्रो किपर ऊ माथि आउँदो रहेछ ऊ। दिदी मामा त कहाँ, हाम्रो अर्जुनै किपर हो नि त है। ल भरे टिम चाहिँ यहाँ पुगेको छैन है। कतिजना भएछ भने चाहिँ एकदम 8जना मात्रै रहेछ है। म त ऊ माथिबाट त ड्याम्मै यिनीहरू त मजाले खेल्दै गरेको ला मैले चान्स पाउँदैन क्या जस्तो लागेको थियो कि, भरे त के छैन नि, 8जना त रहेछ छ्याप्पै। अब हामी 2जना पस्दाखेरि टक्कै 10जना हुन्छ है। दिदी अब भट्ट लुगा लाउँछ अनि पसिहाल्नु पऱ्यो है। ल आजको फुटबल पनि खेलिसक्यो है, लागेको जितेन। ल हेर यस्तो रात पर्छ है, रमाइलो भयो है। ल अब हामी पनि लागेको यताबाट। गुड नाइट ल। हामी चाहिँ रोडमा नि आइपुग्यो। आज चाहिँ म यो अर्कै बाटोबाट आएको, सधैँ चाहिँ उता गोलाइको बाटो आउँथ्यो उकालो ठाडो होइन, यताको बाटो आएको छु है। अब यो रोडमा सबैजना झक्कमक्क भयो, आफ्नो आफ्नो घरमा बत्ती सत्ती पनि बालिसक्यो। के जानुभएको?
कहाँको बल जस्तो झोला बोकेर
अब गोली खेलेर आएको नि। अब भाउजू फेरि राति चर्च गएको अरे फेरि। यति ए सेवा गएको, मङ्गलबार सेवा। ठिक छ ठिक छ ठिक छ।
कहाँबाट?
गोली खेलेर ल त गुड नाइट सबैजनालाई, बाई बाई। भेट्छौँ भोलि अर्को ब्लगमा नयाँ प्रकारको नयाँ स्टाइलको भिडियो लिएर आउनेछु।